नमस्ते सम्पूर्ण संसार हेरेर बस्नुभएका दर्शकहरूलाई म प्रसाद राईको तर्फबाट कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ विशेष गरी सदाबहार चाहिँ विभिन्न निकाय, विभिन्न क्षेत्रका विभिन्न हस्तीहरूलाई लिएर कुरा गर्ने, उहाँहरूसँग भलाकुसारी गर्ने क्रममा आज भने म अलिकति फरक व्यक्तित्वलाई तपाईँहरू सामु ल्याउँदैछु। शिक्षित व्यक्तित्व अनि समाजसेवी पनि भन्न चाहन्छु। उहाँलाई आज म यहाँ कार्यक्रममा ल्याउन चाहन्छु र उहाँसँग केही कुराकानी गर्न चाहन्छु। उहाँको केही कुराहरू, उहाँको योजनाहरू भनौँ, उहाँको पृष्ठभूमि बुझ्न चाहन्छु र त्यो सबै तपाईँहरू सम्पूर्ण दर्शकहरूमा राख्न चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हरि पोखरेलज्यू। नमस्ते हरि पोखरेलज्यू।
नमस्कार, धन्यवाद।
मैले कार्यक्रमको सुरुमै राख्न चाहेँ तपाईँको जन्म, तपाईँको पृष्ठभूमिको बारेमा, विगतका दिनहरूको बारेमा, तपाईँहरू कहाँबाट आउनुभयो अनि कहाँसम्मको तपाईँको अब शिक्षाको कुराहरू भयो। एउटा त्यो शिक्षित व्यक्तित्व हुनुहुन्छ एउटा भुटानी समाजमा तपाईँ र मिसिगनमा बसिरहनु भएका, ग्रान्ड ऱ्यापिड्समा बसिरहनु भएको छ र तपाईँको थोरै कुरा जान्न चाहेँ र थोरै कुरा श्रोता दर्शकलाई पनि म तपाईँको प्रस्तुत होस् भन्न चाहन्छु।
म साम्ची जिल्ला भुटान र देन्चुका ब्लक गाविसा गाउँमा जन्मेको हरि पोखरेल।
हजुर
मेरा माता टिका पोखरेल र पिता चित्रखर पोखरेलको कोखबाट 2035 साल जेठ 20 गते जन्म भएको थियो।
हजुर हजुर हजुर
र मेरो बाल्यकाल भुटानकै त्यही गाब्जी अथवा देन्चुकामा भएको हो।
हजुर हजुर
र त्यो सानो एउटा गाउँ, रमाइलो गाउँ, तर साह्रै कठिनाइ, जुन भुटानको चाहिँ दुर्गम गाउँमा मेरो बाल्यकाल बिताएको थिएँ।
हजुर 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 हजुर। यो अलिकति कुरा काट्न चाहे तपाईँलाई, तपाईँले सानो ठाउँ एकदमै कठिनाइ र त्यहाँको ठाउँमा बसेर तपाईँलाई यति धेरै शिक्षा आर्जन गर्न कसरी सम्भव भयो?
त्यो अति नै विकट ठाउँ जहाँ चाहिँ साँच्चै भन्नुपर्दा गाडी भेट्नलाई साम्ची अथवा फुन्चेलिङ आउनुपर्ने, हिँडेर आउँदाखेरि 2 दिनदेखि 3 दिन लाग्थ्यो।
हजुर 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 हजुर
र अति नै विकट, रमाइलो ठाउँ तर कठिनाइ, आर्थिक विपन्नताको बावजुद पनि त्यहाँनिर मसँग राम्रो परिचय छ ढाक्रे, मैले सन्तोला बोकेको अनुभव छ।
हजुर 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 हजुर
र त्यसमा पनि म अर्काको, म हुने खानीको छोरो भन्दा पनि हुँदा खानीको छोरो भएको कारणले म अर्काका घरमा बसेर, एकजना कुनै व्यक्तिका घरमा बसेर मैले सामान्य शिक्षा दीक्षा सुरुवात गरेको हुँ।
हजुर हजुर
र त्यसपछि त्यो गाउँमा चाहिँ दोर्खा देन्चुकाको नागबेली, घनघसियाको कालो नागबेली, तुर्सा खोलो र त्यहाँका जुका, त्यहाँका भुसुना, त्यहाँको जुन खालको कठिनाइ छ त्यो कहाली लाग्दो थियो।
हजुर हजुर हजुर
तर पनि प्राकृतिक सुन्दरताले साह्रै रमाइलो, तर विकासका दृष्टिकोणले चाहिँ साह्रै पछाडिएको गाउँ हो।
हजुर हजुर। अझै पनि यो बुझ्न चाहे तपाईँको शिक्षा, प्रारम्भिक शिक्षा, प्राथमिक शिक्षा चाहिँ कहाँबाट प्रारम्भ भएको थियो?
मेरो प्रारम्भिक शिक्षा यात्रा भनेको चाहिँ भुटानको देन्चुका प्राइमेरी स्कुलबाट मैले सुरुवात गरेको हुँ। र मैले भुटानमा आन्दोलन हुँदाखेरि चाहिँ 1990मा आन्दोलन हुँदाखेरि चाहिँ म त्यति बेला क्लास 5मा पढ्दै थिएँ।
हजुर हजुर
त्यही कारण त्यही आन्दोलनको चपेटामा परेर त्यहाँदेखि नै मेरो पढाइमा पूर्णविराम लागेको थियो।
हजुर
त्यसपछि चाहिँ म एउटा पालेका रूपमा काम गर्थेँ, फरेस्ट गार्डका रूपमा काम गर्थेँ भुटानमा।
हजुर हजुर हजुर
र म 1994मा चाहिँ जुन शरणार्थीका रूपमा पूर्वी नेपालको खुन्दाबारी क्याम्पमा आएर शरणार्थीका रूपमा बस्न बाध्य भएँ।
हजुर। तपाईँले मास्टर्ससम्मको शिक्षा आर्जन गर्नुभएको छ। तपाईँले कुन कुन मेजरमा गर्नुभएको थियो?
र मैले मेरो शिक्षाको यात्राको कुरा गर्दाखेरि अलिक अनौठो पात्र।
हजुर
मैले 17 वर्षको कलिलो उमेरमा वैवाहिक जीवन बादिन पुगेँ।
हजुर बाँधेर पुग्नु। हजुर हजुर
र त्यसपछि मेरो पढाइ भनेको चाहिँ म जति बेला भुटानबाट शरणार्थी भएर क्याम्पमा आएँ त्यति बेला मलाई मसँग के त्यस्तो केही ज्ञान थिएन र म सिर्फ एउटा त बिहे गरेको मान्छे र मलाई त्यति बेला पढ्न पनि दिइने थिएन।
हजुर हजुर हजुर
तर कोही मेरा पनि पूर्व शिक्षकहरूले सल्लाह दिएर म नयाँ गोरेटो, मैले प्राउड शिक्षामा नयाँ गोरेटो गएर पढेर त्यहाँ त्यो नयाँ गोरेटो सकेर चाहिँ अनि म औपचारिक शिक्षामा क्लास 5 मा एडमिट भएर मैले 2052 सालको एसएलसीमा दोस्रो डिभिजनमा एसएलसी पास गर्न सफल भएँ।
हजुर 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 ए हजुर एसएलसी। हजुर,
जति बेला मेरा छोरीहरू दुईजना अलरेडी भइसकेका थिए।
एसएलसी चाहिँ नेपालमै गर्नुभयो।
एसएलसी मैले नेपालमै गरेको।
त्यस पछाडिको उच्च शिक्षाको लागि कहाँ जानुभएको थियो?
म एसएलसी पास पछाडि मैले उच्च मावि बिर्तामोडमा मानविकी विषयमा ह्युमेनिटिज सोसियल साइन्समा मैले ब्याचलर +2 सकेँ।
हजुर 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 ह्युमेनिटी। हजुर हजुर
त्यस पछाडिको पढाइ मैले भद्रपुर बहुमुखी क्याम्पसबाट इङ्ग्लिस र पोलिटिकल साइन्समा मैले ब्याचलर गरेँ र 2003 सालको कुरा हो त्यो।
हजुर
र त्यसपछि मलाई त्यो शिक्षामा प्रेरणा जति बेला त्यति बेला भाग्यले साथ दिएको हुनुपर्छ।
हजुर
म त्यति बेला फ्याकल्टी टपर, त्यो मेरो ब्याचको 2003 सालको फ्याकल्टी टपर भएँ, जसले मलाई भद्रपुर क्याम्पस बहुमुखी क्याम्पसले पूर्वाञ्चलबाट मलाई 8000 सहित दोसल्ला उडाएको थियो।
हजुर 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 हजुर
त्यसका कारणले म त्रिभुवन युनिभर्सिटीमा एडमिसन गरेर काठमाडौँमा पढ्नका लागि त्रिभुवन युनिभर्सिटीमा गएँ र मेरो मास्टर डिग्री चाहिँ त्रिभुवन युनिभर्सिटी किर्तिपुर काठमाडौँबाट हो।
हजुर हजुर।
र
मास्टर्स गर्नुभएको चाहिँ कुन विषयमा थियो?
मैले इङ्ग्लिसमा मास्टर गरेको हो, इङ्ग्लिसमा मास्टर गरेको।
अङ्ग्रेजीमा गर्नुभएको थियो। ए हजुर। सम्झिँदाखेरि तपाईँको त्यो जुन पढाइको शिक्षा आर्जनको कुराहरू सम्झिँदाखेरि मनोकामना कलेजमा गर्नुभएको थियो बिर्तामोडमा?
मैले त्यहाँ पढाउने सिलसिलामा मैले मनोकामनामा थोरै केही दिन मैले त्यहाँनिर पढाउने मौका पाएँ र मैले क्याम्पमा हाई स्कुल +2 सकेपछि मैले 2 वर्ष स्वयंसेवा गर्नुपर्थ्यो र त्यो चाहिँ हामीले क्याम्पमा मैले 2 वर्ष क्याम्पमा पढाएँ र त्यसपछि चाहिँ मेरो आफ्नै पढाइको सिलसिला साथै पढाइ साथसाथै मैले पढाउनका लागि मैले विभिन्न बोर्डिङमा विशेष गरी म सिन्धुलीतिर प्रस्थान भएँ र सिन्धुलीमा गएर मैले ब्याचलर सक्ने बित्तिकै मैले जनता उच्च मावि र सिद्धस्थली उच्च माविमा प्राध्यापकको रूपमा अङ्ग्रेजी शिक्षकको रूपमा काम गर्न सुरु गरेँ।
हजुर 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 क्याम्पमा गर्नुभयो। हजुर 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 ए हजुर हजुर हस् ए हजुर हजुर
जति बेला त्यही वर्ष मैले बोर्डिङ स्कुल आफ्नै लगानीमा अब गरिब जेन्दार विद्यार्थीलाई अथवा पछाडिका गाउँका विद्यार्थीले पनि शिक्षा अङ्ग्रेजी शिक्षा पाउनुपर्छ भन्ने हेतुले केही साथीहरू नेपालका साथीहरू मिलेर हामीले बोर्डिङ पनि इस्टाब्लिस गऱ्यौँ र मैले मास्टर डिग्री पास गरिसकेपछि म उच्च माविको स्थायी शिक्षक पनि भएँ र त्यसपछि मैले क्याम्पसमा भीमज्योति पब्लिक क्याम्पसमा मैले प्राध्यापक गर्ने अवसर मिल्यो मलाई।
हजुर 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 हजुर। एउटा कुरो त यहाँनिर यहाँ जति पनि ग्रान्ड ऱ्यापिड्स मिसिगनमा बस्नुहुने सम्पूर्ण भुटानी दाजुभाइहरू हुनुहुन्छ, भुटानी एउटा कम्युनिटी समाज छन्। समाजले यो समाजले तपाईँलाई चाहिँ एउटा उच्च शिक्षित व्यक्तित्वको रूपमा लिन्छन् र तपाईँलाई जुन सम्मान गर्छन् त्यो दृष्टिमा हेर्छन्। र जसरी उहाँहरूले तपाईँसँग अब यति धेरै शिक्षा आर्जन गर्नुभएको छ र चाहिँ तपाईँले यसमा चाहिँ अहिले समाजलाई जुन समाजले तपाईँलाई हेर्ने दृष्टिकोण छ, कसरी कुन क्षेत्रबाट योगदान गर्दै हुनुहुन्छ?
गम्भीर प्रश्न। र मैले जति मेरो जति सोच छ, मैले जति गर्नु पर्थ्यो, यो भौगोलिक वातावरण, यो देशको पृष्ठभूमि, हरेक वातावरणले गर्दा जति योगदान दिनुपर्थ्यो, मैले जति विगतमा दिन सकेँ समाजलाई त्यति दिन सकेको छुइनँ।
हजुर हजुर हजुर
तर पनि यो भुटनिस कम्युनिटी अफ मिचिगन संस्था जुन चाहिँ भुटानी नेपालीको एउटा छाता सङ्गठन हो, जसले चाहिँ विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ, त्यसमा म पनि कार्यरत आबद्ध छु।
हजुर हजुर आबद्ध हुनुहुन्छ। हजुर, मैले धेरै कुराहरू तपाईँको पृष्ठभूमिको बारेमा, तपाईँका बाल्यकालको कुराहरू गरेँ है, तपाईँलाई धेरै शिक्षाको कुराहरू भयो। अलिकति म यो विषयलाई अलिकति मोड्न चाहेँ ताकि शिक्षा बाहेक तपाईँको जस्तै शिक्षण अब यो शिक्षा बाहेक अतिरिक्त कुराहरू तपाईँको रुचि, अरू रुचिहरू केही भए जानकार हुन्थ्यो कि
मलाई शिक्षा, औपचारिक शिक्षा बाहेक मलाई मेरो सबैभन्दा ठुलो उद्देश्य भनेकै समाजसेवा र त्यसका लागि हामीले मिचिगनमा अहिले मिचिगन साहित्य, नेपाली साहित्य मञ्च भनेर हाम्रा यहाँकै मिचिगनवासी साथीभाइहरूले
समाजसेवा? हजुर, भर्खरै म पनि गत हप्ता तपाईँहरूसँग त्यसमा बस्ने मैले पनि मौका पाएको थिएँ, तर हुन त मैले धेरै कुरा बुझिनँ।
हजुर हजुर
तपाईँहरू केही व्यक्तित्वहरू बसेर त्यो साहित्यको कुराहरू, एउटा साहित्यिक मञ्च खडा गर्नुभएको कुराहरू जानकारी आयो, मलाई पनि बुझ्न पाएँ, मलाई खुसी लागेको छ त्यसमा।
हजुर
म पनि एउटा मैले सकेसम्म म पनि त्यहाँनिर म पनि आबद्ध हुन चाहने सक्छु कि भन्ने मेरो पनि एउटा यो चाहना हो। यसमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ? यसलाई सुरु अहिले त सुरु मात्रै गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ। कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी यो मिचिगन स्टेट राज्यमा बसोबास गर्ने जो कोही पनि नेपाली जसले साहित्यसँग सम्बन्धित चासो राख्नुहुन्छ उहाँहरूको यो साझा फोरम हो, जो पनि आउन सक्छन् है।
हजुर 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 हजुर
यहाँ यति नै भन्ने छैन, यहाँनिर अलिक फरक तरिकाले फरक पाराले चाहिँ सञ्चालन गर्न खोजिएको छ।
हजुर
यहाँनिर कसैलाई नेतृत्व दिएको छैन, यो यसलाई गोलमेज सम्मेलन तरिकाले गर्न खोजिएको छ।
हजुर हजुर हजुर
त्यसको अर्थ हो सबै जात जाति भाषा धर्म, विशेष गरी नेपाली संस्कारसँग सम्बन्धित सबै मान्छेलाई समावेश गर्ने उद्देश्य हो यसको।
समावेश गर्ने। यसको जुन भनौँ मुख्य उद्देश्य चाहिँ साहित्यिक योजनालाई उत्थान गर्ने हो या एउटा समाज, एउटा संस्कृतिलाई उत्थान गर्ने, कुन पाटो चाहिँ हो यो? भाषा साहित्य
यसले विशेष गरी नेपाली भाषालाई उत्थान गर्ने, भाषा संस्कृति रीतिरिवाजलाई चाहिँ उजागर गर्ने, जोगाइराख्ने र हामीसँग भएको ज्ञान सिप, हाम्रो पिँढीसँग भएको ज्ञान सिप चाहिँ आउने भावी पिँढीलाई, पछाडिका बालबालिकालाई चाहिँ बाँड्ने र निकट भविष्यमा चाहिँ हामीले नेपाली क्लासहरू गर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो अरू आउने भावी पिँढीले पनि सिक्न पाउनुहुनेछ र यसको चाहिँ ठुलो चिन्ताको विषय बनेको हुँदा यसमा चाहिँ लागि परेको छु अहिले।
उत्थान गर्ने। हजुर हजुर, कमिङ जेनेरेसनले सिक्न पाउनु। हजुर पाउनु। हजुर हजुर हजुर। गत 4-5 हप्ता यताबाट लगातार साप्ताहिक रूपमा तपाईँहरू भेटघाट गर्नुहुन्छ क्या?
हजुर, यो लगभग 3 महिनादेखि साप्ताहिक भेला हुने, हप्तामा एकखेप भेला हुने र आफूलाई लागेका कुराहरू, आफूसँग भएका जे पनि हुन्, कविता, गजल, गीति, नाटक जे पनि एक घन्टाभित्रमा, 1-2 घन्टाभित्रमा जे गर्न सकिन्छ त्यही गर्ने हो।
हजुर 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 हजुर
र अब आउने दिनमा चाहिँ अलिक गुरु योजना बनाएर कुनै समाजका अलिक विज्ञ साथीहरूसँग चाहिँ सम्पर्क गरेर उहाँहरूसँग सुझाव सल्लाह लिएर चाहिँ निकट भविष्यमा यसलाई अलिकति विस्तृत बनाउने विचार गरेका छौँ।
हजुर हजुर। साहित्यिक मञ्च मिसिगन भनौँ है, यो संस्थाले चाहिँ सबै सृजनाहरूलाई समेट्न सक्छ, सबै सृजनाहरूलाई उत्थान गर्ने, सबै प्रकारको सृजना, साहित्यिक मात्रै होइन, साङ्गीतिक होस् अथवा नाट्य होस् अथवा जुनै पनि अब जुनै पनि सर्जकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समावेश गर्न सक्ने सम्भावना कति देख्नुभएको छ?
हामीले यो सबै देखेका सपनाहरू साकार नहुन सक्छन्, तर हामीले देखेको सपना, हामीले गर्न खोजेको भनेको चाहिँ सबै विशेष गरी हामीले पहिचान गर्ने हो, जो को सङ्गीतसँग सम्बन्धित को को मित्रहरू अथवा साथीहरू चाहिँ कलाकारहरू यहाँ हुनुहुन्छ, लगायत तपाईँहरू जस्ता मान्छे त्यहाँ हुनुहुन्छ होइन, सङ्गीत क्षेत्रमा र कविता वाचनदेखि लिएर अनेक विधामा हुनुहुन्छ।
हजुर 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 हजुर
यो कार्यक्रमको उद्देश्य भनेको एउटा सङ्गठित रूपमा पहिला भेला हुने र केही गर्दै जाने र त्यहाँबाट पहिचान गरेर चाहिँ के गर्न सकिन्छ, भावी नीति चाहिँ उहाँहरूको सर्जकहरूको भेलाले नै निर्णय गरेर पछिका भावी योजनाहरू बनाउने उद्देश्य हो हाम्रो।
हजुर उद्देश्य। हजुर
र यसले चाहिँ विशेष गरी कुनै पनि कलाको पहिचान, कलाकारिताको पहिचान गर्ने कार्यक्रम हो यो।
हजुर। भनेपछि त्यहाँनिर सबै प्रकारका सबै समूह, सबै भनौँ सबै उमेरका यङ जेनेरेसन भनौँ होइन, टिनहरू भनौँ देखि लिएर बुढाबुढी सबै प्रकार सबैहरू त्यसमा समावेश हुन सक्छन्, उनीहरू आबद्ध हुन सक्छन् सबैलाई।
सबैलाई यो यही कार्यक्रम मार्फत नै जानकारी गराउन चाहन्छ कि सबैका लागि यो खुल्ला ढोका खुल्ला छ र उहाँहरूलाई आएर कार्यक्रम जे पनि कार्यक्रमहरू कुनै क्षेत्र गर्ने यो यही भन्ने हुँदैन।
हजुर हजुर चाहे कुनै क्षेत्रका हुन् हुँदैन। त्यसमा चाहिँ के छ भने साङ्गीतिक क्षेत्रका पनि आउन सके, अथवा कुनै नाट्य क्षेत्रका पनि आउन सके, अथवा भिडियो लाइनका अब होइन अभिनय क्षेत्रका सबै पनि आउन सक्छ।
हजुर, सबै। हजुर, जसलाई पनि खुल्ला, यो एउटा खुल्ला मञ्च हो।
कुरा
अब यसले भावी नीतिहरू के गर्न सकिन्छ उहाँहरूकै सुझाव सल्लाह अनुसार हामीले कार्यक्रम सञ्चालन गर्ने हो पछि गएर।
पछि गएर गर्ने कुरा। आउँदो भावी योजनाहरू चाहिँ के छन् त यो समाज अहिले तपाईँको यो संस्थाको?
अहिले यो साहित्यिक मञ्चले निकट भविष्यमै हामीले नेपाली कक्षाको सञ्चालन गर्ने र कलासँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर त्यो कलालाई चाहिँ प्रस्थान गर्न कसरी प्रमोट गर्न सकिन्छ, कसरी उत्थान गर्न सकिन्छ भन्ने सोचमा लागेका छौँ।
हजुर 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 हजुर
र यसका लागि चाहिँ हामी केही अनुसन्धानहरू गर्दैछौँ र कतिसम्म गर्न सम्भव हुन्छ र यो हामी अनुसन्धान गर्ने प्रक्रियामा छौँ अहिलेसम्म।
हजुर हजुर प्रक्रियामा हुनुहुन्छ। गर्व लागेको छ तपाईँहरूले जसरी यो संस्थालाई ल्याउनु भएको छ, संस्थालाई जन्म दिनुभएको छ। यसले चाहिँ मैले देखेको सम्भावना धेरै फराकिलो छ, यहाँनिर धेरै फराकिलो देखेको छु। किनभने यहाँनिर जति पनि हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, मसिना भाइ बहिनीहरू, ठुल्ठुला त भइहाल्यो, मसिना भाइ बहिनीहरूले आफ्नै नेपाली भाषालाई राम्ररी बोल्न नसक्ने अवस्था भएको छ होइन, उहाँहरूले भुल्दै जानुभएको छ। त्यसलाई पक्कै पनि दरिलो मजबुत बनाउन सक्छ यो समाज, यो संस्थाले, र त्यो सकोस्, त्यसको हार्दिक शुभकामना दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
र यसको लागि तपाईँले जसरी अहिले सङ्गठनलाई ल्याउनु भएको छ, स्थापना गर्नुभएको छ, त्यसको लागि पनि बधाई दिन चाहन्छु। र सम्पूर्ण युनिट हुनुहुन्छ तपाईँहरू संस्थाका, उहाँहरू सबैहरूले यसमा दरिलो भएर एउटा मजबुत भएर चाहिँ तपाईँले यो समाजलाई अझ पनि धेरै कुराहरू दिन सक्नुहोस्। हजुर हजुर
हजुर, होइन। र हाम्रो नानीहरूमा त अब एउटा अङ्ग्रेजीकरण भएको कारणले पनि सबै कुरा अङ्ग्रेजीमै भएको कारणले हाम्रो भाषा संस्कृति चाहिँ लोप धेरै भइरहेछ, जुन चाहिँ हाम्रो समाजका लागि साह्रो चिन्ताको विषय हो।
हजुर हजुर
स्वयं म आफै पनि भाषा संस्कृति जोगाउनु पर्छ भन्ने एकजना चिन्तक भएको कारणले यसलाई प्रयास छ।
हजुर हजुर हजुर
यो मेरो मात्रै प्रयासले सम्भव हुँदैन, सिङ्गो समाज साथीभाइ सबैको सहयोग भयो भने, सबै प्रकारका सबै वर्ग सबै जातिको चाहिँ सहयोग भयो भने अवश्य पनि यसलाई हामी केही हदसम्म सामूहिक प्रयासले सम्भव बनाउन सकिन्छ जस्तो लाग्छ।
हुँदैन। हजुर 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 हजुर। हस्, कार्यक्रमको अन्तिम अन्तिममा हामी आइसकेका छौँ र यो सर्जक संसार च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा तपाईँको के भन्न चाहनुहुन्छ?
विशेष धन्यवाद सर्जक संसारलाई।
हजुर
मलाई लागेका विचार, मेरा भोगाई, मेरो अनुभव, मेरा व्यक्तिगत विचारहरूलाई पोख्न अथवा भन्न दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र विशेष गरी हाम्रो नेपाली समाज, उहाँहरूले यो च्यानललाई हेरेर राम्रो नराम्रो कमेन्टहरू लेखिदिएर अथवा कमसेकम सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु भयो भने ठुलो योगदान पुग्नेछ यो समाजका लागि।
हजुर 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 हजुर
र समाज परिवर्तन गर्नका लागि व्यक्ति विकास हुनुपर्छ पहिलो कुरा।
हजुर हजुर
त्यही कारणले यसरी मेरा अनुभव प्रस्तुत गर्न दिनुभएकोमा विशेष सर्जक संसार र कार्यक्रम सञ्चालक प्रसादजीलाई तपाईँलाई नै विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
कमसेकम मलाई बोलाएर मेरा कुरा राख्न दिनुभयो, यसैमा म अति नै खुसी छु।
धेरै खुसी लाग्यो तपाईँलाई आज कार्यक्रममा एउटा अतिथिको रूपमा ल्याउन पाएँ अनि आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो हामीलाई कार्यक्रमको लागि। धेरै धेरै धन्यवाद र तपाईँका आउँदो भावी योजनाहरू सफल रहोस् र यो जुन संस्थाहरू तपाईँले हेरिरहनु भएको छ, चलाइरहनु भएको छ, ती सबैको उत्तरोत्तर प्रगति होस्। अनि कार्यक्रममा जसरी आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस् त।